हेलो साथीहरू, नमस्ते। आज म तपाईहरुलाई मोबाइलमा सफ्टवेयर कसरी हालिन्छ र हजुरहरूले सोचिरहनु भयो होला, सफ्टवेयर त हाल्न विभिन्न किसिमको टुलहरू चाहिन्छ, मोबाइल दोकानमा जानुपर्छ। त होइन साथीहरू, तपाईहरुले आफै घर बसेर आफ्नो मोबाइलमा सफ्टवेयर हाल्न सक्नुहुन्छ। जस्तो कि तपाईको मोबाइल ह्याङ भइरहेछ, रिस्टार्ट भइरहेछ र अन्य समस्या, सफ्टवेयरको समस्या छ भने तपाईहरुले घरै बसेर पनि सफ्टवेयर हाल्न सक्नुहुन्छ। र तपाईहरुले यदि सफ्टवेयरको बारेमा अझै कुराहरू जान्नु छ भने, अझै धेरै मोबाइलको बारेमा जानकारी लिनु छ भने मेरो पेजलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आउने भविष्यमा मैले तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बाचा गर्दछु। जुन कुरा म तपाईहरुलाई बताउन गइरहेको छु त्यसको लागि तपाईहरुसँग एउटा ल्यापटप र मोबाइल फोन र डाटा केबल हुन आवश्यक छ। र आउनु साथीहरू, सबैभन्दा पहिला सफ्टवेयर हाल्नको लागि फर्मवेयरको आवश्यकता पर्दछ, जुन मोबाइलको अफिसियल फर्मवेयर हुनुपर्दछ। र त्यसपछि हुनुपर्छ फ्ल्यास टुल, जुन कि कम्प्युटरको माध्यमबाट तपाईको मोबाइलमा हुन्छ। र तेस्रो हुन्छ युएसबी ड्राइभर, जसले कम्प्युटर र तपाईको मोबाइललाई जोड्ने काम गर्दछ अथवा कम्प्युटरलाई तपाईको मोबाइल चिनाउने काम गर्दछ। र सर्वप्रथम साथीहरू, हामीले मोबाइलको फर्मवेयर फाइललाई गुगलमा खोज्छौँ। जस्तो अहिले म हजुरहरूलाई उदाहरणको लागि सामसुङ मोबाइलको S5360 को फर्मवेयर फाइल अथवा फ्ल्यास फाइल भनेर हामीले जुनलाई चिन्दछौँ त्यो डाउनलोड गर्न गइरहेको छु। र साथीहरू, मैले गुगलमा हानिसकेको छु र हामीसँग निकै धेरै नै अप्सनहरू आउँदछन् र ती अप्सनहरूमध्ये हामीले एउटा अगाडि हामी देख्न सक्छौँ firmware firmwarefile.com भनेर। यो एकदमै पपुलर वेबसाइट हो र यहाँबाट हामीले प्रायः जसो फोनहरूको फर्मवेयर डाउनलोड गर्न सक्छौँ। र हामीले देख्न सक्छौँ यहाँ हामीले यसको country India, Android version 2.3.6, product code INS र PDA CSC भनेर इन्फर्मेसन पाइसक्यो। यो भनेको हाम्रो सफ्टवेयरको इन्फर्मेसन हो। हामीले यसलाई डाउनलोड गर्छ। यी दुईटा मध्ये कुनै एउटा डाउनलोड गर्नुहोस् र ख्याल गर्नुहोस्, तपाईँको मोबाइलको लागि आफ्नै मोबाइलको सफ्टवेयर डाउनलोड गर्नुहोला। र हामीले त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै हामीले अर्को ट्याब हामीले यहाँ देख्न सक्छौँ यस 5360 भनेर र गुगल ड्राइभमा रहेको छ। यो गुगल ड्राइभमा रहेको छ यो फाइल 131 MB को यो फाइल छ, जुनलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू। र हामीले यस्तो फाइलहरू मोबाइलमा, इन्टरनेटमा धेरै ठाउँमा पाउन सक्छौँ, तर हामीले यो जान्नुपर्ने हुन्छ कि ओरिजिनल भेरिफाइड फाइल हो कि होइन भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। र हामीले यहाँ देख्न सक्छौँ अहिले firmwarefile.com बाट हामीले धेरैजसो भेरिफाइड फाइल नै पाउन सक्छौँ। र भेरिफाइड फाइल हामीले यदि मोबाइलमा हाल्यौँ भने पछि तपाईँहरूको मोबाइलमा समस्या आउँछ भने पनि सजिलैसँग त्यसको समाधान गर्न सक्छौँ। र भेरिफाइड फाइल हाल्दा प्राय समस्या आउँदैन। र यदि हामीले बजारमा अथवा इन्टरनेटमा कस्टम रोम भनेर हाल्ने गर्दछौँ, त्यो हाल्नु भएर समस्या तपाईँको मोबाइलमा फेरि पनि पुनः समस्या आउन सक्छ। र मैले अब यो फाइललाई डाउनलोड गर्न गइरहेको छु। 131 MB को फाइल यो कहाँ फाइल कहाँ राख्ने भन्ने कुरा आउँछ र मैले यहाँ डेस्कटपमा यो फाइललाई डाउनलोड गर्न गइरहेको छु। यो जिप फाइल हो जानकारीको लागि। र यहाँ मेरो फाइल डाउनलोड हुँदैछ। यो 131 MB को छ र यसलाई डाउनलोड हुन केही समय लाग्छ। र जस्तो मैले अगाडि भनिसकेको थिएँ, हामीलाई तिनवटा कुराको आवश्यकता हुन्छ। तिनवटा कुराको आवश्यकता हुन्छ, एउटा फर्मवेयर फाइल, एउटा फ्ल्यास टुल र अर्को रहेको छ युएसबी ड्राइभर। हामीले फर्मवेयर फाइललाई डाउनलोडमा राखिसकेका छौँ र अब अर्को भनेको हाम्रो फ्ल्यास टुल। हामीले सामसुङको लागि अफिसियल फ्ल्यास टुल भनेर ओडिनलाई जान्ने गरेका छौँ र हामीले हेरौँ यहाँ अब ओडिन म डाउनलोड गर्न गइरहेको छु। तर गुगलमा गएर ODIN हान्नु होला र हामीले विभिन्न भर्जनको ओडिन यहाँ पाउने गर्दछौँ। अहिलेलाई भने मैले ओडिन 3.07 को भर्जनको ओडिन डाउनलोड गर्न गइरहेको छु। र हेरौँ साथीहरू, ओडिन डाउनलोड हुन गइरहेको छ यहाँ र हामीले यसलाई पनि डाउनलोडमा राख्छौँ। साथी, ओडिन अहिले मार्केटमा धेरै भर्जनको आइसकेको छ र म साथीहरूलाई सल्लाह दिन चाहन्छु कि सकेसम्म लेटेस्ट भर्जनको ओडिन प्रयोग गर्नुहोस् र एउटा फोनको लागि ओडिन सकेसम्म फर्मवेयर फाइलले त्यसैमा एट्याच गरेर दिएको हुन्छ। र अब हामीले युएसबी ड्राइभर डाउनलोड गर्दैछौँ। त्यसको लागि USB driver for Samsung GT S5360 भनेर युएसबी ड्राइभर पनि हामीले डाउनलोड गर्छौँ। मैले यहाँ युएसबी ड्राइभरको लागि वेबसाइट खोलेँ। जस्तो हामीले विभिन्न कुराहरू विभिन्न वेबसाइटबाट पाउने गर्दछौँ। सबै कुराहरू एकै ठाउँमा नभए तापनि हामीले इन्टरनेटमा विभिन्न ठाउँबाट पाउने गर्छौँ। यदि तपाईँहरूलाई कुनै पनि चिजहरू पाउन गाह्रो भयो, कुनै पनि मोबाइल फोनको फर्मवेयर पाउन गाह्रो भयो भने कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँहरूलाई त्यो फर्मवेयरको लिङ्क तपाईँहरूको कमेन्टमा रिप्लाई गर्नेछु। र साथीहरू, यदि फोनको बारेमा कुनै पनि जानकारी लिनु परेमा कमेन्टमा लेख्नुहोला, मैले तपाईँहरूलाई आफ्नो सक्दो समस्याको समाधान गर्ने प्रयास गरिदिनेछु। र हामीले अब यहाँ युएसबी ड्राइभर डाउनलोड गर्न गइरहेका छौँ। र यो हाम्रो अघिको जस्तो फर्मवेयर फाइल गुगल ड्राइभमा थियो भने यो युएसबी ड्राइभर मिडिया फायरमा रहेको छ। र साथीहरू, कुनै पनि गाह्रो मान्नु पर्दैन, यिनीहरू दुइटै एउटा गुगल ड्राइभ हुन्। र मैले यो हजुरहरूलाई यसका लिङ्कहरू, फर्मवेयरको लिङ्क र युएसबी ड्राइभरको लिङ्क अनि ओडिनको लिङ्कहरू तल डिस्क्रिप्सनमा मैले त फर्मवेयर हामीलाई यो सफ्टवेयर हाल्नको लागि एउटा ल्यापटपको आवश्यकता पर्ने हुन्छ अथवा पिसीको आवश्यकता पर्ने हुन्छ। र हामीले देख्न सक्छौँ यहाँ ओडिन मेरो यहाँ डाउनलोड भइसकेको छ। र मैले अब ओडिनलाई एक्सट्र्याक्ट गर्दैछु डेस्कटपमा। 3.07 भर्जनको ओडिन मैले यहाँ डाउनलोड गरिसकेको छु। र यहाँ म ओडिन खोल्न गइरहेको छु। अहिले बजारमा नयाँ भर्जनको, मार्केटमा नयाँ भर्जनको ओडिन आइसकेको साथीहरू। र हामीले यहाँ देख्न सक्छौँ बुटलोडर, पिडिए, फोन, सिएससी भनेर चारवटा यहाँ बक्स छ। र हामीले त्यसपछि फर्मवेयर पनि डाउनलोड हुँदै गरेको छ उतापट्टि। र हामीले फर्मवेयर डाउनलोड भइसकेपछि एक्सट्र्याक्ट गरेर हेर्न सक्छौँ। हामीले पिडिए को फाइल पाउन सक्छौँ जसलाई हामीले पिडिएमा राख्छौँ, फोनको फाइल पाउँछौँ जसलाई हामीले फोनमा राख्छौँ र सिएससीको फाइल पाउँछौँ जसलाई सिएससीमा राख्छौँ। तपाईँहरूले युएसबी ड्राइभर कनेक्ट गरिसकेपछि यहाँ तपाईँहरूको फोन देखाउँछ, यहाँ म्यासेजमा एड भनेर आउँछ। साथीहरू, डाउनलोड हुँदैछ, केही समय पर्खिनु पर्ने हुन्छ हामीले डाउनलोड हुनको लागि। र साथीहरू, मैले यहाँ अझै डाउनलोड गरिरहेको छु।
र मैले यहाँ नयाँ ओडिन पनि डाउनलोड गरिसकेँ साथीहरू। र नयाँ ओडिन र पुरानो ओडिनमा हामीले देख्न सक्छौँ बुट लोडरलाई बिएल भनेर यहाँ नयाँमा राखेको छ, पिडिएलाई एपी, फोनलाई सिपी र सिएससीलाई सिएससी नै राखेको छ। र साथीहरू तपाईँहरू नझुक्किनु होला, यो बुट लोडर भन्न र बिएल भन्न एउटै हो, पिडिए भन्न र एपी भन्न एउटै हो, फोन र सिपी एउटै हो र सिएससी त सिएससी भइहाल्यो है। र अप्सनलाई यसमा अप्सन बाहिर छ भने यसमा छुट्टै ट्याब दिएर राखेको छ, अप्सन ट्याब यसमा बाहिर छ। र हामीले पिआइटी भन्ने पनि यहाँ छुट्टै छ भने यहाँ एकै ठाउँमा राखेको छ। हामीले हेर्न सक्छौँ लगभग लगभग हाम्रो मोडल ओडिनको मोडल एउटै छ। सकेसम्म अप्सनबाट तपाईँहरूले केही पनि नचलाउनु होला, यसको डिफल्ट सेटिङमै रहन दिनु होला। पछि तपाईँहरूको यदि यसमा तपाईँले मिलाउनु भयो भने तपाईँहरूको सेटमा प्रब्लम आउन सक्छ, फ्ल्यासिङ गरिसकेपछि सेटमा प्रब्लम आउन सक्छ। साथीहरू यी त भयो ओडिन, नयाँ ओडिन र पुरानो ओडिनका अलिकति फरक चिजहरू कि हामीले के के फरक रहेछ त भन्ने कुराहरू जानकारी पायौँ नयाँ ओडिन र पुरानो ओडिनमा। यसलाई हामीले क्लोज गरौँ र हामी देख्न सक्छौँ साथीहरू हाम्रो फर्मवेयर डाउनलोड भइसकेको छ र युएसबी ड्राइभर पनि डाउनलोड भइसकेको छ। अब हामीले युएसबी ड्राइभरलाई इन्स्टल गर्छौँ। इन्स्टल गर्दाखेरि सेक्युरिटी ब्लक भनेर आउन सक्छ, तपाईँहरूले एस गर्दै जानु होला, नो नगर्नु होला, किनभने नो गर्नुभयो भने तपाईँहरूको इन्स्टल हुँदैन, फाइल इन्स्टल हुँदैन। र अब त्यति भइसकेपछि साथीहरू तपाईँहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले डाउनलोड गरेको फर्मवेयरको जिप फाइललाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। हामीले 131 एमबीको फाइल डाउनलोड गर्दा थियो भने एक्सट्र्याक्ट गरिसकेपछि यसको 232 एमबी भइसकेको छ। साथीहरू हामीले देख्न सक्छौँ 232 एमबी। र यता हाम्रो युएसबी ड्राइभरको इन्स्टलेसन पनि हुँदैछ र हामीले यसलाई इन्स्टल गर्नेछौँ। यति इन्स्टल गरेपछि हामीहरूको फोन देखाउँछ। युएसबी इन्स्टल गरिसकेपछि हामीहरूको फोन कम्प्युटरले डिटेक्ट गर्छ। र एक्सट्र्याक्ट गर्दा जहिले पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ यो पिआइटी भन्ने चिजलाई हामीले कुनै पनि फाइलहरू यसमा हाल्नु पर्दैन र बुट लोडरमा पनि कुनै पनि फाइलहरू हाल्नु पर्दैन, यति कुरा ख्याल गर्नु साथीहरू। र साथीहरू अब म अलिकति हजुरहरूलाई जानकारी दिन्छु यो ओल्ड ओडिन र न्यू ओडिन, पुरानो ओडिन र नयाँ ओडिनमा के कति फरक छन् त भन्ने कुरा। जुन हामीले देख्न सक्छौँ पुरानो ओडिनमा पिआइटी भन्ने पिआइटी नै छ र बुट लोडर भन्नेलाई नयाँ ओडिनमा बिएल भनेर हालेको छ सर्ट फर्ममा, र पिडिए भन्नेलाई एपी र फोनलाई सिपी, अनि त्यसपछि सिएससी भनेको हाम्रो सिएससी नै छ। साथीहरू तपाईँहरू झुक्किनु पर्दैन, म एकपल्ट फेरि भन्छु, पिआइटीलाई पिआइटी नै छ, बुट लोडरको बिएल, पिडिएको एपी, फोनको सिपी र सिएससीको सिएससी नै छ साथीहरू। र अब हामीले फोनलाई फ्ल्यासिङ गर्दा डाउनलोड मोडमा राख्नुपर्ने हुन्छ। र सामसुङ मोबाइललाई डाउनलोड मोडमा राख्नुपर्दा हेर्नु साथीहरू म बताउन गइरहेको छु। सबैभन्दा पहिले भल्युम डाउन बटन, जुन हामीले भल्युम घटाउने बटन हुन्छ त्यसलाई थिच्नुहोस्। त्यसपछि होम बटन, दुईटा बटन थिचिराख्नुहोस् र पावर बटन, तिनटै बटन एकैचोटि थिच्नुहोस्। र हामीले एउटा स्क्रिन देख्न सक्छौँ, त्यहाँ यो वार्निङ भनेर आएको छ, त्यसमा भल्युम अफ गरेर कन्टिन्यू गर्नुहोस् भल्युम अफ बटन दबाएर। र यता ओडिनमा हामीले त्यसपछि डाटा केबल कनेक्ट गर्नुहोस् मोबाइलमा र कम्प्युटरमा। त्यसपछि हामीले ओडिनमा एडेड भनेर म्यासेज पाउँछौँ। हेर्नुहोस् साथीहरू, हाम्रो फोन ओडिनमा एड भइसकेको छ।
र हामीले के गर्यौँ त, डाउनलोड मोडमा राख्यौँ, त्यसपछि ओडिनलाई एड गऱ्यौँ। जस्तै यहाँ मैले PIT भनेर मलाई आवश्यकता परेको हुनाले मैले यहाँ एड गर्छु। तर साथीहरू ख्याल गर्नुहोस्, PIT तपाईँहरूले एड नगर्नु होला र गर्नु आवश्यक छैन। र त्यसपछि अरू फाइलहरू मैले यहाँ एड गर्दैछु। अब फर्मवेयर फाइल खोलेर CSC PDA file भनेको PDA नै हुन्छ। हेर्न साथीहरू, अहिले नयाँमा PDA AP भनेर दिएको छ र PDA select गरेँ। फोनमा मोडियम र CSCमा CSC नै फाइल मैले एड गरिसकेको छु र हाम्रो फोन पनि एड भइसकेको छ। र साथीहरू म फेरि पनि एकपटक भन्छु, यहाँको तिनवटा अप्सनहरू लाई केही पनि नचलाउनु होला। जस्तो रिपार्टिसन मैले यहाँ उ गरेको छु, तपाईँहरूले यसलाई टिक नलाउनु होला, हटाउनु होला। र PIT पनि तपाईँहरूले सेलेक्ट नगर्नु होला, PIT खाली छोडिदिनु होला। र हाम्रो फोन देखाइसकेको छ। अब हामी स्टार्ट गर्छौँ। स्टार्ट गरिसकेपछि र हाम्रो मोबाइलमा सफ्टवेयर लोड हुँदैछ। हेरौँ सफ्टवेयर लोड हुँदैछ साथीहरू। कृपया मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। भविष्यमा भोलिका दिनहरूमा अझै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ जानकारीहरू म राख्नेछु। र साथीहरू रिसेट, हाम्रो फोन अब रेडी भइसकेको छ सफ्टवेयर हालेर। अब तपाईँले फोनलाई नयाँ जसरी सेटअप गरेर फेरि चलाउन सक्नुहुन्छ। सो साथीहरू धन्यवाद, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यदि तपाईँहरूलाई यस भिडियो सम्बन्धी कुनै पनि जानकारीहरू केही कुरा बुझ्नुभएको छैन अथवा कुनै ड्राइभर चाहिएको छ, फर्मवेयर चाहिएको छ अथवा ओडिन चाहिएको छ भने कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूलाई सक्दो चाँडो यी चिजहरू उपलब्ध गराउने कोसिस गर्दछु। हस् त साथीहरू, good night, have a nice day, have a happy mobile repairing साथीहरू। Okay, bye bye, take care.